शिक्षा शान्तिको बाटो।
व्यवहारी व्यवसाय शिक्षा शान्तिको बाटो।
व्यवहारी व्यवसायी शिक्षा शान्तिको बाटो।
व्यवहारी व्यवसाय शिक्षा शान्तिको बाटो।
सिपमूलक शिक्षा कठै बिर्सौँ देशको माटो।
सिपमूलक शिक्षा कठै नबिर्सौँ देशको माटो।
सिपमूलक शिक्षा कठै नबिर्सौँ देशको माटो।
3 रुपियाँमा देऊ नदेऊ।
3 रुपियाँमा देऊ नदेऊ।
हुँदै हुन्न जाऊ।
हुँदै हुन्न जाऊ। बास झै वासनाको संसारभरि डुल्नेछु। बास झै वासनाको संसारभरि डुल्नेछु।
झैया रे नाना झैया रे, साथी तिम्रो लुगा हेर, साथी तिम्रो ड्रेस हेर, कति राम्रो झन् कति राम्रो।
तिम्रो ड्रेस हेर, कति राम्रो झन् कति राम्रो, कति राम्रो झन् कति राम्रो।
झैया रे नाना झैया रे, झैया रे नाना अब नहेर्नुहोस्।
झैया। साथी तिम्रो
हामीले जुन पकेट बोर्डमा प्रयोग गर्ने फ्ल्यास कार्ड बनाउँछौँ, त्यसलाई दुई भागमा बनाउनुहोस्, तर बराबरी होइन।
पढेमा दुःख पाइन्छ थाहा छ कि छैन? स्कुल जाऊ है बैना, नपढेमा दुःख पाइन्छ थाहा छ कि छैन?
काम हामीले गर्यौँ भन्ने हामीलाई लाग्दछ। अझै हामीमा यसले थप ऊर्जा दिएको छ, पुनर्ताजगी गराएको छ। केही न केही असर यसको अवश्य नै पर्छ। जति पर्सेन्ट भए पनि यसको लाभांश विद्यालय र विद्यालय बालबालिकाले पाउँछन् नै भन्ने मलाई लाग्दछ।
हामीले 50% पनि काम गर्न सक्यो भने पक्कै पनि हामीले यो 3 दिनको बसाइ उपलब्धिमूलक हुनेछ। र अहिलेको आवश्यकता एकदमै शिक्षामा आवश्यकता भनेको प्रावि लेभल नै मानिन्छ, किनकि माथिल्लो क्लासमा त अक्षर चिन्न सक्छन्, अलिकति पढ्न सक्छन्, तर बालबालिकाहरू भनेका हाम्रा काँचो माटो हुन्। तिनीहरूलाई जता लगायो त्यतै जुन प्रकारको आकार दिन खोज्यो त्यस्तै आकार हुन्छ। र हामीले अहिले राम्रो आकार दिन सकेनौँ भने भोलिको कर्णधार नहुन पनि सक्छ।